चुरे किन सकिँदैछ? यसको बनोट कस्तो छ? चुरे संरक्षणको सवालमा सरकार र विज्ञ किन चिन्तित छन्? चुरे विनाश भन्दा पनि चुरेको बनोट सम्झिनु आवश्यक छ। करिब 4 करोड वर्ष अघि हिमालयको उत्पत्तिसँगै थुप्रिएका नदीजन्य पदार्थबाट निर्माण भएको नेपालको सबैभन्दा कान्छो पर्वत श्रृङ्खला हो चुरे, जसलाई शिवालिक श्रृङ्खला पनि भनिन्छ। दक्षिणतर्फको इन्डियन प्लेट उत्तरतिरको टिबेटियन प्लेटसँग टक्राउँदा अग्र क्षेत्रमा थुप्रिएका नदीजन्य अवसाद क्रमशः दबिएर खप्टिएर डाइजेनेसिस हुँदै पत्रे चट्टानमा रूपान्तरण भएको हो। यो श्रृङ्खला पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको विशाल भूभाग हो। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 वटा जिल्लामा झन्डै 800 किलोमिटर लम्बाइमा फैलिएको छ। चुरे क्षेत्रले देशको कुल भूभागको 12.78% भूभाग ओगटेको हो। तराईबाट उत्तरतर्फ हेर्दा समथर भूभाग सकिएर आउने ससाना पहाड, घाँटी तथा दुनले बनेको संवेदनशील क्षेत्र र महाभारत पर्वत श्रृङ्खलाबाट ओर्लदै गर्दा भेटिने अन्तिम पहाडी संरचना यही हो चुरे।